Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। म आज यहाँहरूलाई गौतम बुद्धका 10 महान वाणीहरूको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु, अथवा म गौतम बुद्धका 10 महान उपदेशहरू यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नका लागि म अनुरोध गर्दै म आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेँ, आज म यहाँहरूलाई गौतम बुद्धका 10वटा महान उपदेशहरूको बारेमा यहाँहरूलाई जानकारी दिनेछु। पहिलो हो, तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। सकारात्मक सोचले नै तपाईँको जीवनको दिशा निर्धारण गर्दछ। दोस्रो रहेको छ, क्रोधलाई क्रोधले होइन, प्रेमले मात्र जित्न सकिन्छ। त्यसैले घृणा अन्त्य गर्ने सबैभन्दा राम्रो उपाय माया हो। यसरी नै तेस्रो नम्बरमा गौतम बुद्धका महान उपदेश रहेको छ, स्वयं प्रकाशित दीप बन्नुहोस्। तपाईँ आफै स्वयं प्रकाशित दीप बन्नुहोस्, अरूमा आश्रित नभई आफैले मार्ग देख्नुहोस्। यसरी नै चौथो नम्बरमा रहेको छ, हामीले गरेको आजको प्रयास नै भोलिको आधार हो। कर्मअनुसार भविष्य निर्माण हुन्छ। त्यसैले कर्म गर्न नभुलौँ, कर्ममा विश्वास गरौँ भन्ने सन्देश दिएको छ। यसरी आजको गौतम बुद्धको महान उपदेश मैले प्रस्तुत गर्ने क्रममा पाँचौँ नम्बरमा म प्रस्तुत गर्दैछु, संसारमा हजारौँ युद्ध जित्नुभन्दा आफूमाथि विजय पाउनु ठुलो उपलब्धि हो। त्यसैले आत्मसंयम नै साँचो विजय हो। आत्मसंयम नै साँचो अर्थमा विजय हो। यसरी छैटौँ नम्बरमा शान्त मनले मात्र सत्य बुझ्न सक्छ। चिन्तामुक्त मनले मनको वास्तविकता देख्छ। भने यसरी नै सातौँ नम्बरमा पानीमा फर्काएको डुङ्गा जस्तो गलत शब्द पनि फर्कँदैन। बोली सोचेर बोल्नुपर्छ, एकचोटि बोलेपछि फर्कँदैन। यसरी नै आठौँ नम्बरमा साँचो सुख बाह्य वस्तुमा होइन, भित्री शान्तिमा हुन्छ। भौतिकभन्दा मानसिक सन्तोषले नै शान्ति दिन्छ। यसरी नै नौ नम्बरमा रहेको छ, धैर्य सबैभन्दा ठुलो शक्ति हो। जति गाह्रो भए पनि धैर्यले समाधान सम्भव छ। र दशौँ नम्बरमा रहेको छ, सबै प्राणीप्रति करुणा राख्नु नै साँचो धर्म हो। जीवनको सार प्रेम र अनुभूतिमा छ। यी महान वाणीहरू आजको द्रुत जीवनशैलीमा सन्तुलन, सद्भाव र आत्मबोध कायम राख्न अत्यन्त उपयोगी छन्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले यस भिडियोमा गौतम बुद्धका 10वटा महान उपदेशहरू यहाँलाई प्रस्तुत गरेँ। यी महान उपदेशहरूले पक्कै पनि यहाँहरूको आफ्नो जीवनमा सकारात्मक सोच विकास गर्नमा मद्दत पुर्याउनेछ र सकारात्मक सोचले नै यहाँको जीवनको लक्ष्य उद्देश्य पुरा गर्न सक्नुहुनेछ र तपाईँको जीवन भव्य बनाउन मद्दत गर्नेछ। भिडियो हेरिदिनु भएकोमा पुनः धन्यवाद।